धन्यवाद सञ्चालकजी, साथै यस सम्मान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षजी र यहाँका आदरपूर्वक लालकन्या आधारभूत विद्यालयका चाहिँ सर म्याडमहरू र हाम्रा यहाँका चाहिँ अभिभावकहरू र यहाँ सम्पूर्ण चाहिँ विद्यार्थी नानीहरू, बालबालिकाहरू र सबैलाई मैले मेरो तर्फबाट चाहिँ सेवा गरेँ, नमस्कार दिएँ। र यस सम्मान कार्यक्रम मेरो विचारमा त खासै गर्नुपर्ने जस्तो त लाग्दैन थियो, तर तपाईँहरूले यस सम्मान कार्यक्रम गर्नुभएकोमा म धेरै धेरै गर्व गर्नु गइरहेको छु र गर्व गरेको थिएँ। र खासै अहिले हामी विदेशमा रहेर चाहिँ सहयोग त त्यति खासै धेरै गरेको जस्तो त लाग्दैन, तर पनि तपाईँहरूको सम्मानले गर्दा अति चाहिँ गर्व लागेको छ। र यहाँको भौतिक संरचनाहरू चाहिँ मैले हेरेँ, देखेँ, पहिलाको भन्दा धेरै राम्रो भएको रहेछ। म अलिकता विगततिर फर्किन पनि चाहेँ। मैले यस नाम पनि त्यति बेला त लालकन्या प्रावि यो आधारभूत भएको छ। यो 30-31 सालतिरको कुरो हो। त्यति बेला चाहिँ मैले यही नै यस्तै बाल बालिकाहरू जस्तै नै, नानीहरू जस्तै नै त्यो काठी भन्थ्यो त्यति बेला हाम्रो उसमा नै, यो जुन काठको यो झ्यालको जस्तै मान्ने, झ्याल जस्तै नै सम्झौँ, त्यही चारपाटे। त्यसलाई चाहिँ के गरिन्छ भने कालो मसोले दलेर त्यो खरी कहाँबाट ल्याउनु थियो आमाबाबुले त्यो थाहा भएन, त्यो खरीले चाहिँ त्यो लेख्नु पर्ने त्यहाँ क ख। तर त्यति बेला यस्तो खालको चाहिँ भौतिक संरचनाहरू कुनै केही पनि थिएन। हामी चाहिँ त्यतिकै माटोमा धुलोमा चाहिँ बसेर चाहिँ हामी चाहिँ यही ठाउँमा अध्ययन गरेर, यही ठाउँमा जन्मिएर, यही ठाउँमा हुर्केर चाहिँ बसेको मान्छे। यहाँका खोला नाला ढुङ्गा भिर पहाड चराचुरुङ्गीहरूसँग धुलो मैला डाँडा काँडाहरूसँग चाहिँ खेलेर हुर्केर चाहिँ म पनि केही समयको लागि मेरो भाग्यवश म बाहिर जानुपर्ने भयो र बाहिर गएँ। तर मलाई लाग्छ कि यहाँ अति यस गाउँलाई हामी सबैले बनाउनुपर्छ, बनाउने आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा सोचले केही रकम मैले पनि सहयोग गरेका थिएँ। उहाँ युकेबाट पनि गर्नुभएको रहेछ, चाहिँ सिङ्गापुरबाट गर्नुभएको रहेछ, धेरै कुरोहरू चाहिँ सहयोग गर्नुभएको रहेछ। मलाई खुसी लाग्यो। र अझै पनि यस हाम्रो गाउँलाई बनाउनुपर्छ, हाम्रो विद्यालयलाई बनाउनुपर्छ। यहाँबाट हामीले चाहिँ अति राम्रो राम्रो चाहिँ अब विद्यार्थीहरू उत्पादन गर्नुपर्छ। र उत्पादन विद्यार्थीहरू राम्रो खालको चाहिँ उत्पादन गरियो भने हाम्रो गाउँ बनिन्छ, हाम्रो घर बनिन्छ, हाम्रो टोल बनिन्छ र हाम्रो समाज बनिन्छ र देश बनिन्छ। त्यसैले गर्दा अब हामी त देशी परदेशी भयौँ, कुनै समय यसो आउँछौँ, बस्छौँ, केही समय जान्छौँ। तर तपाईँहरू यहाँ रहनुहुनेले चाहिँ हामीले पनि सकेको केही अब सहयोग गर्छौँ र सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्छु। र यहाँका चाहिँ सम्पूर्ण मेरो चाहिँ देख्दैछु मैले यहाँ हाम्रा सर म्याडमहरू भनेको यहाँ चाहिँ हाम्रै गाउँको चाहिँ छोरी भाइ भतिजाहरू नै हुनुहुँदो रहेछ। र एकजना सर मैले यहाँ देखिरहेको छु, उहाँ बाहिरबाट सायद आउनुभएको होला। तर जे होस् बाहिरको भए पनि गाउँको भए पनि एउटा उच्च शिक्षा हासिल गराउनुहोस्, विद्यार्थीहरूलाई राम्रो शिक्षा दिने प्रयास गर्नुहोस्। तपाईँहरू चाहिँ मभन्दा धेरै चाहिँ जान्ने बुझ्ने हुनुहुन्छ। तपाईँहरूले हामीले गर्नुपर्ने, मैले गर्नुपर्ने अझै पनि केही सहयोग चाहिँ म गर्न चाहन्छु र गर्छु। तर मैले यस्तो लाग्यो कि यहाँ मैले यसो देखेँ, हाम्रो जुन पहिलादेखि यस्तो छँदै थिएन, हामीले चाहिँ टालीको फाटेको लुगाहरूलाई चाहिँ लगाएर हामी चाहिँ स्कुल आउँथ्यौँ, पढ्थ्यौँ, धुलोमा खेल्थ्यौँ र उफ्रिन्थ्यौँ, टाँसिन्थ्यौँ। तर अहिले जहाँसम्म मजबुत भइसकेछ चाहिँ हाम्रो विद्यालय, खुसी लागेको छ। र यस नानीहरूको चाहिँ जुन यस लाखकन्या आधारभूत विद्यालय भनी लेखिएको चाहिँ यहाँ ड्रेस मैले देखेँ, मलाई धेरै खुसी लाग्यो। र म जहाँसम्म यहाँ चाहिँ 1 to 8 सुरु भइसकेछ, 1 देखि 8 सम्म क्लास सञ्चालन भइरहेको रहेछ। र नानीहरूले पनि भाइ बहिनीहरूले पनि राम्रोसँग चाहिँ पढ्ने चाहिँ गुरुहरूले चाहिँ कस्तो खालको ज्ञान दिएको छ त्यो ज्ञानलाई चाहिँ आफ्नो चाहिँ नोटबुकमा लेख्ने, आफ्नो दिमागमा लेख्ने र राम्रोसँग चाहिँ ज्ञान हासिल गर्ने भनेर म सुझाव दिन चाहन्छु। र हाम्रो सर म्याडमहरूले पनि यहाँका चाहिँ विद्यार्थीहरूलाई पक्का शिक्षा राम्रो खालको चाहिँ यस उत्पादन गरिदिनुहुन्छ भनेर मैले आशा लिएको छु। र एउटा सानो कुरो मैले त्यो जुन 1 to 8 को नानीहरूलाई अहिले नै त म अब गर्दिनँ, यो शैक्षिक सत्र भनेको कहिलेदेखि सुरु हुन्छ? यो शैक्षिक सत्रभित्र। तर यहाँको चाहिँ अब हाम्रो सरहरू म्याडमहरू हाम्रो चाहिँ रूपमान सर हुनुहुन्न रहेछ। तपाईँहरूले यदि अब चाहिँ चाहनुहुन्छ चाहनुहुन्न, मैले एउटा के विचार गरेँ भनेदेखि यस हाम्रो 1 to 8 को नानीहरूलाई चाहिँ शैक्षिक सत्रभित्र कतिजना हाम्रो स्टुडेन्टहरू छन् 1 to 8, यहाँ हाम्रो अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ चाहिँ 150 समथिङ बढीमा भन्नुभएको छ। त्यसलाई ए नानीहरूलाई त्यो तपाईँहरूले नै सबै अब म्यानेज गर्नुभएको होला। यस युनिफर्मको लागि मैले 1 to 8 युनिफर्मको लागि यो शैक्षिक सत्रभित्र मैले 1 लाख दिने घोषणा गर्छु। तर सम्पूर्ण नानीहरूलाई चाहिँ तपाईँहरूले अब त्यो युनिफर्म चाहिँ नछुटेकन 1 to 8 को नानीहरूलाई चाहिँ बनाइदिनु होला भनेर अनुरोध पनि गर्छु। तर अहिले होइन, शैक्षिक सत्रभित्र भनेर मैले भनेको छु, तपाईँहरूले फेरि अहिले नै हो भनेर तुरुन्तै नसम्झिनु होला। 1 लाख रुपियाँले त खास त पुग्दैन होला नानीहरूलाई 1 to 8 को चाहिँ जुन स्टुडेन्टहरूलाई, तर भए पनि तपाईँहरूले त्यसमा म्यानेज गरेर बनाइदिन अनुरोध पनि गर्दछु। र अब धेरै नबोल्नु होला, यो भाषणले देश बिग्रिएको छ। अघि पनि यहाँ कुरो अलिअलि आयो, वक्ताहरूले धेरै कुरो गरिसक्नु भएको छ। र अब म यसरी धेरै बोलिरहनु पनि म चाहन्न र मलाई आउँदैन पनि। यो देशी परदेशी भयो, अब विदेशकै अब सिस्टमले चल्नुपर्ने हुन्छ। यहाँ त हाम्रो यो जुन म 25 वर्ष भयो गाउँ छोडेको, तर म आइरहन्छु, गइरहन्छु, आइरहन्छु, यस्तै छ। र अरूको जुन देशमा त्यो सिस्टमले चल्नुपर्ने, यहाँ पनि हामीले चाहिँ एउटा सिस्टम बनाएर सिस्टम तरिकाले नै हाम्रो विद्यालयलाई चलायो भने धेरै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। र तपाईँहरू चाहिँ यहाँको चाहिँ जुन युवाहरू मिलेर, यहाँको चाहिँ आमा बाबु मिलेर, यहाँको चाहिँ जुन हाम्रो सर म्याडमहरू मिलेर चाहिँ यस चाहिँ जुन हाम्रो विद्यालयलाई, हाम्रो गाउँलाई, चाहिँ हाम्रो समाजलाई चाहिँ राम्रो खालको चाहिँ बाटो दिनुहोला भन्न पनि अनुरोध गर्दछु। र हामी विदेशमा बसेर केही रुपियाँ सहयोग गरेर हुन त केही पनि हुँदैन। तपाईँहरूले चाहिँ यहाँ धेरै मेहनत गर्नुपर्छ। हामी पैसा पठाइदिन्छौँ, तर त्यो पैसालाई कहाँ लगानी गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरोहरू चाहिँ एउटा योजना तर्जुमा गर्नुको लागि चाहिँ अति दुःख हुन्छ र खट्नुको लागि धेरै दुःख हुन्छ। तर भए पनि मैले चाहिँ बोलेको छु, यस असार बसन्त हाम्रो यो शैक्षिक सत्रभित्र मैले त्यो चाहिँ कसरी कसलाई भन्दाखेरि पनि हाम्रो व्यवस्थापन विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हातमा मैले पठाइदिन्छु। या तपाईँहरू सल्लाह गर्नु, मलाई सुझाव दिनुहोस्, चाहिँ कसले पठाउँदा चाहिँ उचित हुन्छ, त्यो कुरो मलाई भनेर पठाउनु भए पनि हुन्छ। र अब धेरै नबोलिकन म चाहिँ यस मञ्चबाट बिदा पनि हुन चाहन्छु र फेरि फेरि आउँदाखेरि भन्दा पनि अब 2-3 वर्षपछि फेरि आइन्छ होला। म गाउँ जसरी पनि आउनेछु। र चाहिँ अरूले गाउँठाउँ छोड्यो भने पनि मैले चाहिँ कहिले पनि गाउँलाई बिर्सिँदिनँ र छोड्दिनँ भन्ने मेरो सोचाइ छ। र यहीँ बसेर चाहिँ हामीले चाहिँ हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो वक्तव्य यहीँ नै बन्द गर्न चाहन्छु। सेवा, नमस्कार।